के आएको छोरो?
कसले पठायो फेरि सामान?
कसले पठाएको सानैलाई?
अङ्कल र कसले हो? जाऊ त, जाऊ त, खोलिदेऊ त। कसले पठाइदियो होला यस्तो चिज?
आन्टी अङ्कलले है छोरो?
को आन्टीले?
तिम्रो को आन्टीले पठाएको नानी?
इभान, नगर, मामुले खोलिदिन्छ।
तिम्रो कुन आन्टीले पठाउनु भयो भन त? ए, फेरि कस्तो टाँसेको रहेछ।
इभान।
भयो बाबा।
कसले पठाइदिएको यो?
अङ्कलले। अरे, कहाँबाट खोल्ने हो?
यसलाई नतान है, जबरजस्ती नतान हस्। पख, यसको चेन हुन्छ, पख, पख, पख।
कहाँ छ चेन?
चेन यहाँ छ, पख। चेन यहाँ हुन्छ कि? ए, पख बिस्तारै। ए, यहीँ समात्ने नै कुराहरू चाहिँ। ए, पख त, पख, पख त। यो लक रहेछ। गरिमा यो लक खोलिदेऊ त।
लक रहेछ?
यो लक रहेछ कि?
खेल्ने कुरा।
हँ?
खेल्ने कुरा मम्मी।
पख। यसलाई अझ खोल।
ए, मार्कर खै?
मार्कर त्यहीँ छ। नलेख अहिले, केही पनि नलेख हस्। त्यहाँ राम्रो लेखा छ क्या, ल।
ल। अब म घर बनाउने कुरा भयो।
यो घर बनाउने कुरा होइन, के हो रहेछ?
घर बनाउने।
के पठाइदिएको कि यत्रो यो धेरै? ओहो।
यो निचे बसेर बनाउने।
यो अस्ति नैको जस्तै रहेछ। अस्ति नैको सानो थियो, यो त कति ठुलो है। टाइट प्ले ब्लक्स। ल। आन्टीलाई thank you aunty भनिदेऊ। यता हेरेर, यहाँ हेरेर भनिदेऊ न, thank you aunty भनिदेऊ। अनि अङ्कललाई नि भनिदेऊ। अङ्कललाई नि thank you भनिदेऊ न। Thank you uncle.
के के भन्छ छोरो? पख न सानी।
के हो यो? बोट? के बोट हो?
पख न, फेरि भत्किन्छ के?
फेरि भनेनौ। राम्रोसँग भन। कसले पठायो हो? कहाँबाट? काठमाडौँ हो अङ्कल आन्टी?
तिम्रो अङ्कल आन्टी कहाँ हो?
अङ्कल आन्टी काठमाडौँमा हुन्छ कि कहाँ हुन्छन्?
कहाँ छोरो?
बुवा।
वा।
कत्रो ठुलो गिफ्ट आयो यार। खै बाबालाई देखाउ त एकचोटि हेर्छु। Thank you लेख। Thank you uncle T. म भन्छु अनि ल, टी।
डस्टर। के गराएको थियो?
ल, आफ्नो नाम लेख त, आफ्नो नाम लेख त एकचोटि।
लेख त।
इभान लेख न त।
इभान लेख ल।
उ त्यसले मेट न, अर्को मेट्ने कुरा छ त।
डस्टर छ त यहाँ यी।
तिमीले त लेख्नै बिर्स्यौ कि क्या हो यहाँ घरमा बस्दा बस्दा?
कस्तो खाले इभान हो यो? आई।
के रहेछ त्यो? डेरी मिल्क पनि ल्याइदिनु भएको रहेछ क्या हो?
लै, छोराको चक्लेट, हेरे, चक्लेट। के गरे यो? इभान लेख न।